नमस्कार, कार्यक्रम कर्पोरेट टकमा हार्दिक स्वागत गर्छु म रुपा घिमिरे। दर्शकवृन्द, आजको कर्पोरेट टकको यो बसाइमा हामी नेपालमा विद्युत उत्पादन, निर्यात, सम्भावना र चुनौतीको विषयमा चर्चा गर्दैछौँ। केही दिन अघि मात्र नेपालमा एउटा समझदारी पत्रमा हस्ताक्षर भयो, जुन समझदारी पत्रमा नेपाल सरकार र भारत सरकार दुवैको संयुक्त पहलमा अबको 10 वर्षमा नेपालमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने र त्यसलाई निर्यात गर्ने सम्झौता भयो। नेपालको इतिहासलाई केलाउने हो भने विगत 112 वर्षमा नेपालमा 2837 मेगावाट मात्र विद्युत उत्पादन भएको देखिन्छ। यदि त्यसो हो भने अबको 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन र निर्यात कति सम्भव छ, यो प्रश्न पनि उठेको छ। आज हामी यिनै विषयमा केन्द्रित भएर नेपालमा 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन र निर्यात सम्भव कति छ र यो सम्भव हो भने यसका आधारहरू के के हुन्, यिनै विषयमा केन्द्रित रहेर स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश बहादुर कार्कीसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कतिको व्यस्तता बढेको छ अहिले जुन यो सम्झौता भयो नि, नेपाल सरकार र भारत सरकारबीच जुन सम्झौता भयो, सम्झौतापछि तपाईँहरूको व्यस्तता कतिको बढेको छ?
होइन, हामी यो क्षेत्रमा लागिराख्ने व्यस्त त त्यसै पनि थियौँ। त्यसमा पनि अब सरकारले जुन एउटा नेपाल र भारत बीच 10,000 मेगावाट बेच्ने भन्ने एउटा सहमति अथवा सम्झौता भनौँ गरियो, त्यसले गर्दाखेरि हाम्रो क्षेत्रलाई अझ उत्साह बनाएको छ।
आहा आहा
किनभने लामो समयदेखि पिपिए नभएर अड्केर बसिरहेको थिए प्रोजेक्टहरू।
आहा
अब यी बिजुलीहरू हामीले उत्पादन गर्दै गरेका बिजुलीहरू खपत हुन्छन् कि हुँदैनन् अथवा बिक्री हुन्छ कि हुँदैन भन्ने खालको ठुलो खालको हामीलाई चिन्ता थियो।
आहा
र त्यो यदि साँच्चै नै बिक्री गर्न सकेन अथवा देशभित्र खपत गर्न सकेन भने हाम्रा बिजुलीहरू, हामीले उत्पादन गरेका बिजुलीहरू विद्युत प्राधिकरणले किनिदिन सक्छ कि सक्दैन र हामीले साउ ब्याज तिर्न सक्छौँ कि सक्दैनौँ भन्ने खालका एक खालका हामीलाई सधैँ चिन्तित थियौँ हामी। र ब्याङ्कहरू पनि साँच्चै नै भोलि यो बिजुली खपत भइदिएन अथवा बिक्री भइदिएन भने हामीले साउ ब्याज कसरी लिने भन्ने खालको पनि एक खालको बहस चल्न थालेको थियो।
आहा
र थुप्रै ब्याङ्कहरूले त लगानी गर्नलाई पनि हिचकिचाइरहेको समय थियो।
आहा
किनभने अब यो विगतका इतिहासलाई हेर्ने हो भने योभन्दा अगाडिको वर्ष पनि झन्डै झन्डै 400-500 मेगावाट खेर गएको थियो, यसै वर्ष पनि 300 मेगावाट खेर गएको थियो।
आहा
र अबका दिनमा आउने वर्षमा झन्डै हामीसँग 1500देखि 2000 मेगावाट चाहिँ बढी हुँदै जाँदैछ।
आहा
र त्यो बिजुली साँच्चै नै अथवा बिक्री गर्न सकेनौँ अथवा देशभित्र खपत गर्न सकेनौँ भन्दाखेरि देशभित्र खपत गर्नको लागि त अब थुप्रै समस्या छन्। अहिलेको हेर्दाखेरि तुरुन्तै खपत गर्न सकिहाल्ला जस्तो देखिँदैन, किनकि पूर्वाधारहरू बनाउनलाई थुप्रै बाँकी छ।
आहा
त्यसले गर्दाखेरि हामी सधैँ चिन्तित थियौँ र सम्पूर्ण लगानीकर्ताहरू चिन्तित थिए। र यसले एक खालको हामीलाई आत्मविश्वास बढाएको छ, अब चाहिँ साँच्चै नै जान्छ कि बिजुली भन्ने खालको छ। र अब यसलाई जान्छ भनेर अब हामीले अब सरकारले सम्झौता त गर्यो, हामी विश्वास पनि भयौँ। अब सबभन्दा ठुलो झन् चुनौती र साँच्चै नै व्यस्त हुने समय आएको छ। हामी मात्रै होइन, सरकार पनि व्यस्त हुनुपर्ने समय आएको छ।
आहा
म त के भन्छु भने अब साँच्चै नै सरकारले गरेका कुराहरू पुरा गर्ने हो, सरकारका सपनाहरू पुरा गर्ने हो, हामी जनताका सपनाहरू पुरा गर्ने हो, देशलाई साँच्चै नै समृद्धि बनाउने हो भने साँच्चै नै हामीले मौका पाएको छौँ, मौकालाई गुमाउनु हुँदैन।
आहा
र अब त साँच्चै नै 24 घन्टा काम गर्ने दिन आएको छ।
आहा
किनभने अहिलेसम्मको इतिहास हेर्दाखेरि र अहिले भर्खरै तपाईँले पनि भन्नुभयो 112-13 वर्षमा भर्खर 2800 बनायौँ भनेर, र अब हामीले 2035 सालसम्म 28,700 मेगावाट बनाउने भनेर नेपाल सरकारले भनिराखेको छ।
हजुर
त्यसमध्ये 13,000 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भनेर भनिराखेको छ र 15,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने भनेको छ। भनेपछि 112 वर्षमा 28,000 मेगावाट बनाउने, 2800 मेगावाट बनाउनेले अब 12 वर्षमा चाहिँ 28,000 मेगावाट कसरी सम्भव छ भन्ने सबभन्दा ठुलो चुनौती आएको छ।
आहा कसरी? आहा
त्यसले गर्दाखेरि अब त्यो पुराना समयमा धेरै वर्ष विद्युतको केही कामै भएन र 58 सालदेखि सुरु भयो भनौँ न, प्राइभेट सेक्टरहरू आउन थाले प्रोजेक्ट, र त्योभन्दा पनि झन्डै झन्डै 70 सालपछि चाहिँ अलिकति धेरै विकास भएको देखिन्छ।
हजुर
र अहिले यदि साँच्चै सरकारले खुला छोडिदिएको थियो भने अहिले नै हामीसँग 10-15 हजार मेगावाट बिजुली उत्पादन हुन्थ्यो र 75 सालदेखि त झन्डै मतलब हजुर
खुला छोडिदिएको भन्नुभयो, मैले एकैछिन यहाँलाई रोकेँ। कस्तो विद्युत व्यापार र निर्यातमा चाहिँ निजी क्षेत्रलाई पनि खुला गरिदिएको थियो भन्ने।
होइन, निजी क्षेत्र एउटा मतलब विद्युत व्यापार भनेको एउटा कुरा भयो, अर्को कुरा चाहिँ उत्पादन एउटा कुरा भयो। जस्तो अहिले विद्युत व्यापार गर्नलाई त उत्पादन हुनु पर्यो, त्यस कारण उत्पादनमा पनि रोक लागेको जस्तो छ।
पर्यो।
जस्तो 2075 सालदेखि त्यो मात्रामा पिपिए भएको छैन। जस्तो अहिले नै हेर्दाखेरि झन्डै 10,000 मेगावाट जति पिपिएमा अड्केर बसेका छन्, कतिपय स्टडीमा बसेका छन् र थुप्रै प्रोजेक्टहरू अहिले झन्डै झन्डै 3000 भन्दा बढीका प्रोजेक्टहरू पिपिए भएर बसेका छन्, तर ब्याङ्कले फाइनेन्सियल क्लोजर गर्ने स्थिति छैन।
हजुर।
नहुनुको कारण चाहिँ फेरि यही हो समस्या, भोलि बिजुली जान्छ कि जाँदैन, एनइएले किन्छ कि किन्दैन भन्ने खालकै चिन्ता थियो उनीहरूलाई। र यदि साँच्चै नै ल अब निजी क्षेत्रलाई ल हामी अब हामीलाई बिजुली चाहिएको छ, हामी तपाईँहरूलाई लगानीको सुरक्षा गर्छौँ भन्ने खालको सरकारले र गर्ने हो भने यसलाई धेरै नै छिटो सरकारले सोचे जस्तो कुरा हामी के लाग्छ भने नेपालका निजी क्षेत्रले पनि अबको 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्न सक्छन्, किनभने अहिलेसम्मको ट्र्याक रेकर्ड
निजी क्षेत्रसँग मात्रै पनि त्यो सामर्थ्य छ।
निजी क्षेत्रसँग पनि त्यो सामर्थ्य छ, तर सरकारले गर्नुपर्ने कामहरू गरिदिनुपर्छ। जस्तो हामीले भन्छौँ थुप्रै खालका नीतिगत समस्याहरू छन्, एउटैमा मात्रै छैन, जस्तो वनमा मात्रै छैन, ऊर्जामा मात्रै छैन, भूमिमा त्यत्तिकै समस्या छन्, थुप्रै खालका नीतिगत समस्याहरू छन्।
हजुर।
नीतिगत समस्याहरूलाई चाहिँ एउटै उसमा प्याकेजमा सल्भ गरिदिनु पर्ने हुन्छ। र हामी त के भन्छौँ भने यदि हाम्रो भाषामा भन्ने हो भने मैले थुप्रैचोटि भनेको छ, अब साँच्चै नै 2035 सालसम्म 28,000 मेगावाट उत्पादन गर्ने हो भने सरकारको लक्ष्य त्यो हो भने लगानी मैत्री वातावरण बनाउनुपर्छ र अबको यो अब 10 वर्ष भनेको ऊर्जा दशक भनेर घोषणा गर्नुपर्छ भनेर भन्छु सरकारले। र ऊर्जा दशकले मात्रै पुग्दैन, किनभने कतिपय नियम कानुनहरू संसदबाट पास गरेका छन्, ऊर्जा दशक भनेर सांसद के अरे क्याबिनेटले घोषणा गरेर मात्रै पनि हुँदैन, किनभने संसद भने त क्याबिनेटभन्दा धेरै ठुलो। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने ऊर्जा दशक घोषणा गर्ने र ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ भनेर हामी भनिराखेको छौँ।
हजुर।
त्यो किन भन्यौँ भने थुप्रै नीतिगत समस्याहरू छन्। त अहिले भर्खरै थुप्रै अहिले चर्चामा छ प्रधानमन्त्रीको वक्तव्य सुन्नु, वनको रुख काट्न नदिएको कुरामा। हामीले त्यस्तै हामीले प्रधान सेनापतिको वक्तव्य सुन्यौँ, एउटा बाटो 6 महिनामा बनाउनु भन्ने तर 9 महिनासम्म रुख काट्न नदिने भनेपछि त सम्भव छैन।
3वटा रुख काट्नलाई नै 3 वर्ष लागेको कुरा।
त्यो 3 वर्ष लाग्यो भनेपछि कसरी सम्भव छ भनेको छ होइन।
हजुर। हजुर।
उहाँले त सम्मानित संसदमा गएर भन्नुभएको छ सांसदहरूलाई, नियम कानुन बनाउने तपाईँहरू र बाटो बनाउन सकेन भनेर मलाई गाली गर्ने भनेर भन्नुभएको छ। र वन मन्त्रीको त्यत्तिकै थुप्रै इन्टरभ्यूहरू देखिएको छ। यहाँ त कस्तो भने खरदारले पनि हामीले भने नटेर्ने रहेछ भन्ने खालका उहाँको इन्टरभ्यू आइरहेका छन्। भनेपछि थुप्रै खालका समस्याहरू छन् र 28 सालमा बनेका नियम नीतिहरू छन्। अहिले
म त्यतातिर आउँछु एकैछिनमा। जस्तो यहाँहरू निजी क्षेत्रको ऊर्जा उत्पादकहरूलाई संशय छ अझै पनि, यही ऐन, यही नियम, यही कानुन, यही परिधिभित्र रहेर चाहिँ अबको 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन चाहिँ गर्न सक्छौँ भन्दै गर्दा पनि संशय चाहिँ काहीँ न काहीँ छ यहाँहरूलाई।
होइन, सबभन्दा ठुलो नीतिगत सुधार नहुने हो भने आजकै यही विद्यमान नीति नियम कानुन ऐन होइन कार्यविधि हुने हो भने त सम्भव छैन। किनभने थुप्रै हामीले एउटा प्रोजेक्ट लाइसेन्स लिइसकेर त्यसलाई EIA सकेर PPA गरिसक्दाखेरि 5 वर्षमा सकिँदैन भनिसकेपछि 10 वर्षमा कसरी सम्भव छ? त्यसले गर्दाखेरि यसलाई त एउटा हामी के भन्दैछौँ भने ऊर्जा मन्त्रालयलाई एकदमै एउटा शक्तिशाली टेबल राख्नुपर्छ त्यहाँ र त्यसैले सबै काम सक्ने गरी एउटा नीति नियम बनाउनुपर्छ। यदि One door policy होइन, वान डोर पनि कस्तो हुँदो रहेछ भने वान डोरभित्र छिरिसकेपछि फेरि थुप्रै टेबलहरू हुनसक्छ।
One door policy.
त्यस कारण एउटै टेबलमा सक्ने गरी कामहरू गर्नुपर्छ। किनभने यो 10 वर्ष भनेको हामीले मौका पाएका छौँ र यो मौका सधैँ पाउँदैन। किन पाउँदैन भने अहिले संसारमा हेर्ने हो भने यो जलविद्युतका विकल्पहरू निस्किन थालेका छन्।
हाइड्रोजनका कुराहरू गर्न थालेका छन्, सोलरका यति धेरै विकास भएको थिएनन्, अहिले इन्डियाले नै झन्डै नै 4 लाखभन्दा बढी सोलर उत्पादन गर्ने भनेर भनिसकेका छ, स्टोरेजका कुराहरू आउन थालेका छन्।
हजुर।
त्यसले गर्दाखेरि हामीसँग आज जलविद्युत छ, त्यसकारण तुरुन्तै गर्नुपर्छ र सरकारले नीतिगत सुधार गर्नुपर्छ पहिलो कुरा। र थुप्रै ठाउँका, किनभने यति धेरै बिजुली उत्पादन गर्दै गर्दा र हामीले मात्रै गरेका छैन, नेपाल सरकारले पनि गरिरहेछ, विद्युत प्राधिकरणले गरिरहेछ, समस्याहरू के छ भनेर बजारमा आइसक्यो, सांसद माननीय सांसदहरूसँग पुगिसक्यो भनेपछि नीतिगत सुधार गर्नुपर्छ पहिलो कुरा। र दोस्रो कुरा, थुप्रै हामीले सुरक्षाका चुनौतीहरू फेस गरिराख्नु भएको छ थुप्रै ठाउँमा। त्यसकारण हामीले लगानी गर्दै गर्दा कम्तीमा हामी पनि सुरक्षित छौँ भन्ने खालको र हामीले सरकारले सुरक्षा प्रदान गर्छ भन्ने खालको एक खालको हामीलाई पनि विश्वस्त गराउनुपर्छ र लगानी गर्नेलाई एउटा लगानी गर्ने वातावरण चाहिँ बनाइदिनुपर्छ। अब थुप्रै हेर्नुहोस्, अब कतिपय ट्रान्समिसन लाइनहरू बन्नुपर्ने तर बन्नै सकेका छैन, एउटा पुल गाड्न नसकेर बन्न सकेका छैन, एउटा जग्गा अधिग्रहण गर्न नसकेर बनेको छैन, एउटा रुख काट्न नसकेर बनेको छैन र तार मुनिका जग्गाहरू त्यो नेपाल सरकारले गरिदिनु पर्ने, अधिग्रहण गरिदिनु पर्ने त्यो गर्न नसकेर भएको छैन, मुआब्जा दिनुपर्ने। जस्तो कसैको जग्गा पर्दै गर्दाखेरि उसलाई उचित क्षतिपूर्ति दिनुपर्छ, तर निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जानुपर्छ भनेर भन्छौँ हामी। यदि सरकारले एक्लै गरेर सम्भव हुन्छ जस्तो लाग्दैन मलाई, हैन।
पक्कै पनि।
निजी क्षेत्रलाई पनि सँगसँगै लाने, नेपाली जनताहरूलाई पनि सँगसँगै लग्यो भने सरकारले भनेका कुराहरू अझै छिटो हुन्छ जस्तो लाग्छ।
हजुर।
नत्र भने अब नेपालका निजी क्षेत्रलाई चाहिँ सधैँ एउटा कोठाभित्र थुनेर विदेशका लगानीकर्ताहरूलाई पनि मात्रै ल्याएर मात्रै गर्ने सोच हो भने त त्यो नेक्स्ट टु इम्पोसिबल भन्छ नि, यो इम्पोसिबलै छैन, किन पोसिबलै छैन यो।
हजुर।
अनि त्यसपछि जस्तो हाम्रो वैशाखमा लगानी सम्मेलन गर्ने भनेको छ, कम्तीमा नेपाली लगानीकर्ताहरूले एकदम लगानी गर्ने वातावरण पाउनु पर्यो, सँगसँगै विदेशी लगानी गर्दा त्यो वातावरण गराइदिनु पर्यो।
हजुर। सरकारले त्यो किसिमको वातावरण र आश्वस्तता।
अहिले पनि त विश्वका जुनसुकै देशमा सरकारले आह्वान गरे पनि नेपालका निजी क्षेत्रलाई पनि सोधिरहेको हुन्छ, हामीसँग कुरा गरिरहेको हुन्छ, वातावरण छ कि छैन भन्ने खालको हुन्छ। त्यस कारण हामीले खुलेर भन्न सक्नु पर्यो कि हामी नेपाली लगानीकर्ताहरूले पनि ल हामी पनि लगानी गर्दैछौँ, तपाईँहरू पनि आउनुहोस्, एकदम नेपालमा राम्रो वातावरण छ, यो क्षेत्रमा सरकारले पनि त्यसरी पोजिटिभली हेरेको छ भनेर हामीले पनि त्यसरी भन्न पाऊँ भन्ने हाम्रो हो। त्यस कारणले गर्दा सरकारले कम्तीमा निजी क्षेत्रलाई सँगसँगै लिएर जानुपर्छ। अहिले जसरी प्रधानमन्त्रीले एउटा लिड गरेर एउटा ऐतिहासिक काम भएको छ भन्नुपर्छ यसलाई, होइन। बाहिर जस्तो सुकै कुरा गरे तापनि यो भनेको साँच्चै नै ऐतिहासिक कुरा हो, तर यसलाई पुरा गर्न सकियो भने चाहिँ सकेको खण्डमा कम्तीमा सुरुवात भयो, बाटो खुल्यो।
पुरा गर्न सकेको खण्डमा मात्र। बाटो त खुल्यो।
तर अब यसलाई पुरा नगर्ने हो भने त फेरि यो के अरे एकदम हाम्रो एकदम सपना देख्छ नि राम्रो खालको।
अब मैले यहीँनिर यहाँलाई एकैछिन रोकेँ। जस्तो यो सपनालाई साकार गर्नको लागि चाहिने तत्त्वमध्येको जुन विद्युत को विधेयक छ, पुरानो 28 सालमा बनेको विद्युत विधेयक, अब जुन प्रस्ताव पनि गरिराख्नु भएको छ यहाँहरूले, दौडधुप पनि गरिराख्नु भएको छ होइन, विद्युत विधेयक नयाँ ढङ्गको आउनुपर्छ भन्ने, यसमा चाहिँ यहाँहरूले जसरी लबिङ गरिराख्दाखेरिमा यो जुन ढङ्गले आउनुपर्ने हो त्यो पाउनु भएको छ कि छैन? कहाँनिर यो हर्डल्स कहाँनिर छ?
होइन, विद्युत विधेयक एक खालको बन्यो र हामीले नेपाल सरकार अथवा ऊर्जा मन्त्रालयमा हामीले यो बनेर क्याबिनेटमा पठाउने अथवा संसदमा दर्ता गर्नुभन्दा अगाडि कम्तीमा हामीलाई पनि देखाउनुहोस्, हामी पनि हेर्छौँ र हाम्रा पनि सुझावहरू दिन्छौँ भन्ने खालको हामीले धेरैचोटि भनेका थियौँ र यो साँच्चै नै लगानी मैत्री छ भन्ने खालकै कुरा भएको थियो। तर पछि जब दर्ता भइसक्यो त्यसपछि हेर्दाखेरि हामी नेपाली लगानीकर्ताहरूलाई काहीँ न काहीँ नेपालबाट विस्थापित गर्ने, यो क्षेत्रबाट विस्थापित गर्ने हो कि भन्ने खालको विधेयकै छ। त्यसैले गर्दाखेरि हामीले धेरैचोटि र सबै सम्मानित पार्टीहरूसँग पनि र पार्टीका शीर्षस्थ नेताहरूसँग पनि हामीले छलफल गऱ्यौँ, हाम्रा कुराहरू पठायौँ। यी साँच्चै नै यदि अब लगानी नचाहिने
कस्तो किसिमको बुँदा छ जसले चाहिँ तपाईँहरूलाई विस्थापित गर्ने?
होइन, जस्तो होइन नेपालका लगानीकर्ताले लगानी नगर्ने सोच हो भने त अब जस्तो बनाए पनि हुन्छ, तर सरकारको सोच 28,000 बनाउने अथवा 2 लाख मेगावाटको पोटेन्सियल नेपालमा छ भनेर अब यसको क्षेत्रलाई अगाडि बढाउने हो भने त अलिकति लगानी मैत्री बनाउनुपर्छ भन्ने एउटा कुरा हाम्रो। र अर्को कुरा कस्तो भने हामीले अहिले सरकारले पहिलाको नीतिअनुसार लाइसेन्स लिनलाई दियो, लाइसेन्स लियौँ, हामीले पिपिए गर्नलाई एप्लाई गऱ्यौँ, कतिपय पिपिए गरेर अगाडि बढिसकेका छौँ र कोही पिपिएको लागि एप्लाई गरेर बसिसकेका छन्, कोही चाहिँ लाइसेन्स लिएर स्टडी गरेका छन्। र आजको दिनमा टोटल भन्ने हो भने झन् झन् 13 खरब चाहिँ यो क्षेत्रमा लगानी भइसकेका छ।
हजुर।
र विधेयक आउने बित्तिकै यी लाइसेन्सहरू र लाइसेन्स जतिले लिएका छन् ती लाइसेन्सहरू चाहिँ पुनः टेन्डरमा जाने भन्ने खालका कुराहरू छन् होइन।
अह।
टेन्डरमा गइसकेपछि अब जस्तो पिपिए गर्दा पनि कसले फ्रीमा दिन्छ बढी, अथवा कसले सब्सिडी दिन्छ, कसले एकमुष्ट बढी पैसा दिन्छ भन्ने खालका छन्। सरकारसँग भएका प्रोजेक्ट, सरकारका उनीहरू बास्केटमा भएका प्रोजेक्टलाई अब जस्तो अहिले इन्डियनलाई अरूलाई जसरी दिएको छ, सरकारले कसलाई कसरी दिन्छ भन्ने त अर्को कुरा। कम्तीमा हामीले आजको विद्यमान नीति नियम कानुन अनुसार लाइसेन्स लिएर अगाडि बढिसकेका प्रोजेक्टहरू कुनै न कुनै बहानाले सबै प्रोजेक्टहरू क्यान्सल गर्ने खालका बुँदाहरू छन् त्यसमा। र त्यो बुँदा क्यान्सल भइसकेपछि भोलि कम्पिटिटिभ बिडिङमा जाँदाखेरि नेपालीहरूले चाहिँ त्यो बिडिङ गर्न सक्दैनन्, किनभने नेपालको आर्थिक अवस्था, नेपालका ब्याङ्किङ क्षमता, नेपालका ब्याज, अहिले ब्याङ्कको इन्ट्रेस्ट हेर्दाखेरि र विदेशीले त्यही खालका प्रोजेक्टहरू गर्दाखेरि उनीहरूले पाउने सुविधा होइन। जस्तो अहिले नेपाली र विदेशीले एउटा 100 मेगावाटको प्रोजेक्ट गऱ्यौँ भने विदेशीलाई थुप्रै खालका सुविधाहरू छन् होइन। जस्तो अहिले भर्खरै अरुणमा बन्द भयो, अरुण तेस्रोमा थुप्रो दिन बन्द भयो, एक दिन बन्द भएको 5 करोड तिर्नुपर्छ अरे त्यसमा।
तेस्रो। हजुर। अह।
उसलाई त जति बन्द भयो त्यति फाइदा छ, तिर्नुपर्छ।
नेपाल सरकारले परियोजनालाई तिर्नु पर्ने।
अब हाम्रा उनीहरूलाई सुरक्षाको व्यवस्था छ थुप्रै, र हामीले सुरक्षाको व्यवस्था गरिदिनुहोस्, हामी नै पैसा तिर्छौँ भन्दा पनि पाउँदैनौँ हामीले होइन।
अह।
त्यसले गर्दाखेरि थुप्रै खालका विभेदहरू छन्। त्यही पनि हाम्रो देश हो, हामीले नै बनाउनुपर्छ, हामीले गर्नुपर्छ यसलाई, हामीले नगरे कसले गर्छ भनेर हामी यो क्षेत्रमा लागिरहेछौँ, गरिरहेका छौँ। जस्तो बिजुली हाम्रा 30 वर्षको लागि ट्रान्समिसन लाइन नभए पनि हामीले उत्पादन गरेका बिजुली किनिदिन्छु भनेर एग्रिमेन्ट गरेका हुन्छ विद्युत प्राधिकरणले।
अह।
तर यो वर्ष पनि धेरै बिजुली किन्दैन, योभन्दा अघिल्लो वर्ष पनि धेरै बिजुली किनिदिएन, त्यत्तिकै खेर गए तापनि सम्झौता अनुसार त नेपाल सरकार अथवा विद्युत प्राधिकरणले पैसा तिर्नुपर्ने थियो, तर तिर्दैन होइन।
त्यत्तिकै खेर गयो।
अब हामी
कि त किन्न पर्यो कि त क्षतिपूर्ति दिनु पर्यो भने। अह।
दिनुपर्ने हुन्थ्यो, तर पनि अब त्यो विभिन्न खालका नयाँ नयाँ नीतिहरू निकालेर हामीलाई चाहिँ यसमा चाहिँ सर्ट टर्मको पिपिए थोरै समयको लागि हो, जति बिजुली उत्पादन हुन्छ त्यति मात्रै किनिदिन्छु भनेर साइन गर्न लगाएर त्यसलाई चाहिँ क्षतिपूर्ति नतिर्ने व्यवस्था गरिरहेको छ। त्यसले गर्दाखेरि अहिले ब्याङ्कहरू लगानीमा अलिकति बायस भएको कारण पनि त्यो पनि हो, किनभने हामीले तपाईँहरूलाई 30 वर्षको लागि यो बिजुली चाहिँ किनिदिन्छ भन्ने हिसाबले लगानी गरे हो, ग्यारेन्टी छ भनेर लगानी गरेको, त्यो भएर लगानी गरेको।
सरकार ग्यारेन्टी बसिदिन्थ्यो भने ब्याङ्कले पनि ऋण सहजै लगानी गर्थ्यो।
तर तपाईँहरूले बिचबिचमा सम्झौता परिवर्तन गर्ने, हामीसँग स्वीकृत नलिकन परिवर्तन गरिदिने हो भने हामी लगानी गर्न सक्दैनौँ भन्ने खालको एकदम प्रष्ट भाषामा उहाँहरूले धेरैचोटि भन्नुभएको छ। तर त्यसले गर्दाखेरि अब चाहिँ त्यो नहोला कि भन्ने हामीले सोचेको, किनभने किनिदिन्छु भन्ने भयो, बाहिर त भयो।
किन? अह, अह।
अब तपाईँहरू सबै मिडियामा पनि आएको छ, सम्झौतामा आएको छ, जस्तो यो वर्षको जेठदेखि झन् 2000 मेगावाट किनिदिन्छु भनेर भनिरहेको छ।
हजुर, हजुर।
र अहिले भर्खरै भारतको एउटा प्रान्तले 25 वर्षको लागि 2000 मेगावाट कन्टिन्यू 12 महिना म 2000 किन्छु, बिडिङको लागि आऊ भनेर भनिरहेको छ।
अह, अह।
त्यसमा हुन त हामीसँग बिजुली हुँदैन, 12 महिना बेच्ने 2026 सालदेखि चाहिँ म किनिदिन्छु भनेर भनेको छ।
अह।
त्यसले गर्दाखेरि सरकार अलिकति लाग्नु पर्यो, सरकारले निजी क्षेत्रलाई पनि सँगसँगै लिएर हिँड्नु पर्यो। र यदि साँच्चै नै सरकारले निजी क्षेत्रलाई सँगसँगै लिएर हिँड्ने हो भने यो 10,000को सरकारको सपना प्राइभेट सेक्टरले पुरा गर्न सक्छन्। त्यसपछि ठुल्ठुला प्रोजेक्टहरू बनाउनु पर्ने हुनसक्छ जुन नेपाली निजी क्षेत्रले नसक्न सक्छ, त्यस्ता खालका सरकारले बनाउने अथवा विदेशीहरूलाई बोलाउने अथवा विदेशमा थुप्रै खालका, जस्तो हाम्रा नेपालको क्षमताले नपुग्न सक्छ फाइनेन्सिङ, उसले ब्याङ्कसँग त्यति पैसा नहुन सक्छ।
अह। अह।
यदि सरकारले साँच्चै नै पोजिटिभली अगाडि बढ्ने, सरकारले ग्यारेन्टी बसिदिने भने हामी लोन लिएर आउन सक्छौँ होइन। अनि संसारमा चाहिँ थुप्रै खालका क्लाइमेट फन्डहरू, ग्रिन फन्डहरू, यो कार्बन फन्डहरू भन्ने हुन्छ, यिनीहरू एकदमै लो इन्ट्रेस्टमा दिन्छ, थोरै ब्याजमा दिन्छ।
अह हजुर, हो।
त्यसले गर्दाखेरि ती पैसाहरू पनि हामीलाई यदि सरकारले त्यो त्यही त होइन, त्यही त सरकारले त्यता अगाडि बढ्नको लागि प्राइभेट सेक्टरलाई पनि खोलिदिनु पर्यो।
विदेशी दात्री निकायहरूबाट पनि लगानी जुटाउन सक्नुहुन्छ यहाँहरूले।
त्यसले गर्दाखेरि हामी त्यो क्षेत्रमा जान सक्छौँ।
अह
त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा भनेको अब सरकार दृढ भएर अगाडि लाग्नु पर्यो।
उहुँ,
प्रधानमन्त्री मन्त्रीज्यूहरूले जसरी यो क्षेत्र साँच्चै नै अगाडि बढ्छु भनेको छ, अब बोल्ने होइन काम गर्ने दिन आएको छ, काम गरेर देखाउनुपर्छ।
उहुँ,
काम गर्ने हो भने साँच्चै 2035 सालको एउटा टार्गेट बनाएको छ, त्यो 2035 सालसम्म 46 खरब नेपालमा चाहिन्छ भनेर भनेको छ।
अह,
46 खरब भनेको एक वर्षमा 4 खरब जति खर्च हुन्छ।
उहुँ,
यदि साँच्चै नै 4 खरब यो देशमा खर्च गर्ने हो भने नेपालको आर्थिक अवस्था अथवा नेपालमा सबै बन्द रहेका इन्डस्ट्रीहरू प्रत्येक सूचकहरू चाहिँ चलायमान हुन्छन्, प्रत्येकले काम पाउँछ, प्रत्येक इन्डस्ट्री चल्छन्, प्रत्येक रेस्टुरेन्ट घर खेतदेखि सबै चल्छ।
अह,
त्यसले गर्दाखेरि रोजगारी पाउँछ, झन्डै झन्डै 30 लाखभन्दा बढी नेपालीहरूले रोजगार पाउँछ। त्यसले गर्दाखेरि सरकारले एउटा राम्रो अपर्च्युनिटी पाएको छ, यसलाई अगाडि बढाउनुपर्छ र सँगसँगै योभन्दा बढी कसरी बेच्ने भनेर सरकार कन्टिन्यू लाग्नुपर्छ। र बङ्गलादेशको कुरा छ, बङ्गलादेशमा बेच्नको लागि अहिले सरकारले भारतका ट्रान्समिसन लाइनहरू प्रयोग गरेर बेच्न दिने भन्ने भएको छ।
अह,
भारत बङ्गलादेशमा बेच्न नपाउने भन्ने चाहिँ छैन, तर बङ्गलादेशमा बेच्नको लागि भारतै भएर जानुपर्ने भएकोले भारतले पनि त्यसमा अलिकति खुकुलोपन अगाडि ल्याए जस्तो देखिन्छ, लचकता देखाउँछ।
भारतको बाटो भएर लचकता अपनाएको पाउनु भएको छ। हजुर। उहुँ,
त्यसले गर्दाखेरि हामीले त्यतातिर पनि अर्को 5000 मेगावाट बेच्ने भनेर अगाडि बढ्नुपर्छ।
उहुँ,
तर यी सबै बेच्ने पनि भयो, खपत पनि गर्ने भयो भनेर मात्रै पुग्दैन। उत्पादन हो ठुलो कुरा। उत्पादनमा आजको भोलि हुँदैन उत्पादन।
उहुँ,
मिनिमम सानो प्रोजेक्ट बनाउँदा पनि अहिले हेर्दाखेरि 3 वर्षदेखि 4 वर्ष, अलिक ठुल्ठुलो त 5-7 वर्ष 10 वर्ष लागेको देखिन्छ। र डकुमेन्ट बनाउनलाई नै 5 वर्ष लाग्यो, EIA pass गर्ने र जग्गाको चाहिँ हदबन्दी हटाउनलाई नै 5 वर्ष लाग्यो भने बाँकी 5 वर्षमा त कसरी प्रोजेक्ट गर्छ, होइन?
उहुँ,
त्यसले गर्दाखेरि यी सबै झन्झटिला समस्याहरू हटाउनको लागि तुरुन्तै 3 महिनाभित्रमा अस्ति भर्खरको बजेटमा आएको छ, EIA प्रोसेसहरू 3 महिनाभित्रमा सक्ने भनेर भनेको छ।
अह,
तर बजेटमा आउँछ, कार्यान्वयन हुँदैन। त्यस कारण सरकारले भनेको बजेट भनेको संसदले पास गरेका कुरा त्यो कार्यान्वयन हुँदैन भने हामीले कसलाई विश्वास गर्ने भन्ने हुन्छ नि,
अह। तपाईँलाई के लाग्छ, जस्तो सरकार पनि तातेको छ, निजी क्षेत्र झनै आतुर छ होइन? यहाँ कहाँनिर कुन संयन्त्र, कि कर्मचारी संयन्त्र नै नतातेको हो कि कर्मचारी संयन्त्रको त्यो अकर्मण्यता हो कि सरकारलाई नटेरेको हो कि? जस्तो वनमन्त्री आफै पनि भनिराख्नु भएको छ, मलाई टेरेनन् कर्मचारीले, म माताहतकोले भनिराख्नुहुन्छ, अर्को मन्त्रीको पनि त्यस्तै भनाइ आइराखेका अवस्थामा तपाईँलाई चाहिँ के लाग्छ, यो कुन संयन्त्रको कमजोरीले चाहिँ यसरी काम जुन जसरी जुन द्रुत गतिमा हुनुपर्ने हो त्यो हुन नसकेको चाहिँ कहाँनिर?
होइन? वनमा त एकदमै प्रष्टसँग आएको छ, मन्त्रीज्यूले भनेको खरदारले मानेनन् भनेर आइसकेको छ, सचिवज्यूले मानेनन् भनेर आइसकेको छ, धेरैचोटि मन्त्रीज्यूले नै भन्नुभएको छ, अरूले भनेको भन्दा पनि फरक पर्थ्यो। र थुप्रै मन्त्रालयहरूमा पनि त्यो खालको कुराहरू आइरहेका छन्, कर्मचारी साथीहरूले चाहिँ अलिकति सपोर्ट गर्नु भएन भन्ने खालको कुरा आएछ।
उहुँ,
तर त्यो कहिलेसम्म भन्ने हुन्छ नि, होइन? यो देशलाई साँच्चै नै विकास नगर्ने भन्ने अर्कै कुरा, उहाँले गर्दिनँ भनेर पनि अब सुख पाउनुहुन्न।
उहुँ,
यदि सरकारले साँच्चै नै नीति नियम चेन्ज गरेर अगाडि लान्छु भन्ने हो भने उहाँ कर्मचारीहरूले रोकेर मात्रै पनि रोकिँदैन, नियम चाहिँ अगाडि बढ्ने खालको बनाइदिनु पर्यो। उहाँहरूले पनि त्यो नियमलाई टेकेर हुँदैन भन्ने कुरा हो। त्यस कारण हुन्छ भन्ने जस्तो अहिले नै एउटा प्रोजेक्ट भर्खरै मैले अस्ति एउटा इन्टरभ्यूमा पनि हेरेको थिएँ, एउटा प्रोजेक्टको चाहिँ 875 रोपनी जग्गा किन्नुपर्ने रहेछ।
उहुँ, अह,
अनि त्यसमा हामीले 75 रोपनीभन्दा बढी जग्गा किन्यौँ भने हदबन्दीको कुरा छ, त्यसलाई क्याबिनेटमा लगेर पास गरेर ल्याउँदाखेरि झन्डै झन्डै अब 2-3 वर्ष लाग्न सक्छ।
अह,
भनेपछि यी कुरा हामी जलविद्युत उत्पादन कम्पनीहरूले जग्गा किनेर बेच्दैन, यो भनेको सर्टेन वर्षमा, अहिले 30 वर्ष 40 वर्षपछि यो सबै सम्पत्ति सरकारलाई दिने हो। भनेपछि जलविद्युतको हकमा हदबन्दी नलाग्ने भनेर एउटै निर्णय गरिदियो भने त सबैलाई पुग्यो नि त।
अह,
यो प्रत्येक प्रोजेक्टको प्रत्येक फाइल चाहिँ लिएर जानु परेन।
जग्गा वनका कुराहरू त्यस्तै छन्, वनका लिजका जग्गाका कुराहरू त्यस्तै छन्। हामीले EIA गर्छौँ, EIA गर्दै कतिवटा रुख पर्छ, कतिवटा रुख काट्नुपर्ने, कति जग्गा पर्छ भनेर त त्यहाँ प्रष्ट लेखेकै हुन्छ। त्यसैलाई मानेर त्यतिवटा रुख काट्न दिने भनेर भन्दा पास, त्यो EIA pass भएपछि त्यसैलाई मानेर अगाडि बढ्यो भने त हुन्छ, त्यो पास हुन्छ, फेरि पेस गर्नु पऱ्यो, त्यसपछि फेरि त्यो तलबाट सिफारिस लिएर लानु पऱ्यो, क्याबिनेटसम्म पुग्नु पऱ्यो कि। त्यसले गर्दाखेरि यस्ता झन्झटिला समस्या एउटै कुराहरू दुई चारचोटि गर्नुपर्ने हुन्छ।
झन्झट।
त्यसले गर्दा हामी के भन्छौँ भने यस्ता खालका नीति नियमहरूलाई चाहिँ खुकुलो बनाइदिनु पर्यो सरकारले। र अहिले भर्खरै यो बजेटमा आए जस्तै 3 महिनामा आउन सक्ने भनेर भनेको छ, त्यस्ता कुराहरूलाई त लागू गरिदिनु पर्यो। अहिले वनका नियम पर्खेर बस्नै पर्दैन थियो नि। यो हामीले बुझेको बजेट भनेको संसदबाट पास गरेको कुरा हो। बजेट पास गर्दैखेरि त्यहाँ भएका एजेन्डाहरू पनि सबै पास हुनुपर्ने हो। त्यो पास भयो त्यसैलाई टेकेर नियम कार्यविधि बनाए त भइहाल्थ्यो होइन। त्यसले गर्दाखेरि समयअनुसार परिवर्तन गर्दै जानुपर्छ। म धेरैचोटि भन्ने गर्छु, जस्तो हामीलाई यहाँबाट सगरमाथाको फेदीमा पुग्नलाई बाटो चाहिन्छ भने एउटा पनि म रुख काट्दिनँ भनेर त सम्भव छैन होइन। आवश्यक रुखहरू काट्नुपर्छ र त्यसैलाई फेरि कसरी गर्ने भन्ने अर्को ठाउँमा कसरी रुखहरू रोप्ने भन्ने खालको प्लान पनि सरकारले लिएर आउनुपर्छ। तर काट्दै काट्दिनँ हुँदै हुँदैन भन्यो भने त अहिले फास्ट ट्र्याक बनाए जस्तै होइन, 6 महिनामा बाटो बना भन्यो, 3 वर्षमा रुख काट्ने स्वीकृति पाएन भने जस्तै खालको प्रधान सेनापतिले भन्नुभयो कुरा जस्तै आयो। र अहिले भर्खरै थुप्रैचोटि विद्युत प्राधिकरणका एमडीले पत्रकार सम्मेलन गरेर भन्नुभएको छ, यदि सरकार साँच्चै नै सचेत नहुने हो भने अब आउने वर्षमा 1500 भन्दा बढी मेगावाट चाहिँ बिजुली खेर जान्छ। किनभने उत्पादन हुँदैछ, उत्पादन हुन्छ, त्यो उत्पादन हुनेले भारतले पनि किन्छु भन्यो, उत्पादन पनि हुन्छ, तर बिचमा ट्रान्समिसन लाइन बनेन भने त त्यो बिजुली त खेर गयो। त्यसले गर्दा को डुब्ने? हामी जनता यत्रो डुबिसक्यौँ, योभन्दा अघिल्लो वर्ष पनि डुब्यौँ, अहिले पनि डुब्यौँ, साँच्चै अब आउने वर्ष पनि डुब्ने हो भने त हामी बन्द गरेर प्रोजेक्ट जति सबै सरकारलाई बुझाउने भन्दा अरू केही पनि गर्न सक्दैन हामी त। किनभने सरकारले गर्नुपर्ने काम ट्रान्समिसन लाइन भनेको सरकारले बनाउने हो, विद्युत प्राधिकरण भनेको सरकार हो, र विद्युत त्यो ट्रान्समिसन लाइन बनाउनको लागि के के गरिदिनुपर्छ त्यो सरकारले गरिदिनुपर्छ
मैले यहाँलाई यहीँनिर रोकेँ। जस्तो तपाईँहरू निजी क्षेत्रको ऊर्जा उत्पादकहरू विद्युत उत्पादनमा चाहिँ अलिकति बढी फोकस, तर प्रसारण लाइनका कुराहरू होला, व्यवस्थापन अन्य पाटोमा चाहिँ यहाँहरू पनि अलिकति कम सक्रिय भएको हो कि जस्तो, अलिकति कमजोर भएको हो कि जस्तो देखिन्छ। तपाईँहरूको चाहिँ फोकसै उत्पादनमा मात्र हो कि प्रसारण लाइन विस्तार व्यवस्थापनको पाटोमा पनि?
होइन। त्यसमा के छ भने हामीलाई जस्तो हामीलाई अहिलेलाई उत्पादनको लागि लाइसेन्स दिएको छ र हामी उत्पादन मात्रै गर्छौँ र हामीले नेपाल सरकारलाई, विद्युत प्राधिकरणलाई धेरैचोटि भनिसक्यौँ, किनभने हामीले उत्पादन गर्दै गर्दाखेरि हाम्रा विद्युत गृहदेखि सब स्टेसनसम्म झन्डै झन्डै 30 किलोमिटर, 20, 30, 15 भनौँ न, अहिलेसम्म हेर्दाखेरि झन्डै झन्डै 30 किलोमिटरको एभरेजमा ट्रान्समिसन लाइन बनाइराखेका छौँ हामीले। सरकारले बनाउने भनेको अलिक बढी हो, 30को साटो 50 छ होला, कहीँ 100 किलोमिटरहरू। हामीले हाम्रो ट्रान्समिसन लाइन बनाउन सकिराखेका छौँ भने सरकारले बनाइराखेको ट्रान्समिसन लाइन पनि हामी पनि बनाउन सक्छौँ भनेर हामीले थुप्रैचोटि प्रपोजल दिएका छौँ सरकारलाई, विद्युत प्राधिकरणलाई पनि दिएका छौँ।
त्यसको लागि के अवरोध छ तपाईँहरूलाई?
र यो नीतिगत समस्याले गर्दाखेरि उहाँहरूले दिन सक्नु भएको छैन र थुप्रैचोटि तपाईँ ऊर्जा
त्यो पनि यही विद्युत विधेयकभित्रै रहेको कुरा
विधेयकभित्र पनि छ र कार्यविधि छ नेपाल सरकारको, खरिद ऐन छ होइन, त्यसले गर्दाखेरि दिन सक्नु भएको छैन। अब प्राइभेट सेक्टर पनि आउनुपर्छ भनेर थुप्रैचोटि भन्नुभएको छ, त आउनुपर्छ भनेर मात्रै होइन, जस्तो विद्युत व्यापारकै कुरा भयो, प्राइभेट सेक्टर पनि आउनुपर्छ भनेर सबैतिर भनिरहेको छ। 2058 सालको कानुनले पनि प्राइभेट सेक्टरलाई पनि विद्युत व्यापारमा समावेश गरिनेछ भनेर भनेको छ, तर आइहाल्नलाई दिएको छैन। ट्रान्समिसन लाइन पनि त्यस्तै होइन, बन्दिया छ होइन।
आउनुहोस् भनेको छ तर ढोका बन्द गरिदिएको अवस्था। हजुर
अनि त्यही नियम त्यही नीतिले गर्दाखेरि विद्युत प्राधिकरणले चाहिँ एक्सपोर्टको लाइसेन्स पायो, तर प्राइभेट सेक्टरले पाएन।
हजुर
कानुन भनेको त कानुन हो, एउटै हो होइन।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि सरकारले नीतिगत सुधारहरू गरिदिनुपर्छ, सबभन्दा ठुलो कुरा हो। प्राइभेट सेक्टरलाई पनि सँगसँगै लाने हो भने नेपालमा प्राइभेट सेक्टर चाहिँदैन। अब नेपाल सरकारले सबै ठुलाहरू प्रोजेक्टहरू बनाएर हामी लक्ष्य पुरा गर्छौँ भन्यो भने फरक कुरा हो। नत्र पनि नेपाली जनता तपाईँ हेर्नुहोस्, आजको दिनमा 40 लाखभन्दा बढी जनताले पैसा लगानी गरेको छ यो क्षेत्रमा, होइन। त्यसले गर्दाखेरि नेपाली जनताहरूले साँच्चै नै अलिकति लगानी मैत्री वातावरण बनाइदिने हो भने अब भनेको लगानी गर्ने क्षेत्र कहीँ पनि छैन नेपालमा। अरू इन्डस्ट्रीमा छैन, प्राइभेट व्यक्तिगत जस्तो छ, सिमेन्ट त्यस्तै छ, डन्डी त्यस्तै छ, अरू इन्डस्ट्रीहरू त्यस्तै छ, होटेल त्यस्तै छ।
हाइड्रो नै हो। हजुर।
भनेपछि मास पब्लिकले लगानी गर्ने भनेको क्षेत्र यही हो। तपाईँले थुप्रै ठाउँमा हेर्नुहोस्, अहिले आइपिओ भर्दाखेरि 10 किता पर्छ, 1000 रुपियाँ हुनेले पनि लगानी गर्न थालेका छन्। अब अर्को कुरा, थुप्रै नेपालीहरू विदेशमा छन्, जस्तो अमेरिका, युरोपमा बस्ने, अस्ट्रेलियामा बस्नेले त अब त्यति धेरै कति आश गर्न सकिन्छ थाहा छैन, उहाँहरूले पैसा कति ल्याउनुहुन्छ। तर थुप्रै मिडल इस्टमाहरू छन्, थुप्रै देशमा रोजगारीको लागि जानुभएको छ भनेपछि उहाँहरूले त पैसा यहीँ ल्याउने हो। त्यो पैसा उहाँहरूले ल्याउने बित्तिकै कुनै पनि नेपालीहरूले उहाँबाट ल्याउने बित्तिकै व्यापारमा लगानी गरेका छैन, कि ब्याङ्कमा राख्ने हो ब्याजमा, कि जग्गा किन्ने हो, कि घर बनाउने हो। त्यो घर बनाउने पैसा घर बनाइसकेपछि उहाँ काम गर्दै गर्दा 10 वर्षपछि फर्केर आउँदाखेरि उहाँसँग घर मात्रै हुन्छ, जग्गा मात्रै हुन्छ। त्यसपछि कन्टिन्यू उहाँको लाइफ चल्ने त व्यापार हुँदैन। त्यसले गर्दा यो क्षेत्र राम्रो क्षेत्र थियो, तर सरकारले बुझाउन सक्नु पऱ्यो नि नेपाली जनताहरूलाई। त्यसो गर्यो भने 10,000 मेगावाट बनाउनको लागि गाह्रो छैन, 20 खरब हो होइन।
हजुर।
नेपाली ब्याङ्कहरूबाट पनि झनै झनै 60-70% निकाल्न सकिन्छ, यही लगानीकर्ताहरूबाट पनि निकाल्न सकिन्छ। नेपाली जनताहरूसँग पनि पैसा छ, 40 लाख जनताहरूले अलिअलि गरेर थप्यो भने पनि थुप्रै पैसा निस्किन सक्छ, विदेशमा बस्ने नेपालीहरूले पनि सक्छ। र होइन, सरकारले एउटा पहिलो कुरा नीतिगत सुधार गरिदिनु पर्यो, सुरक्षाको व्यवस्था गरिदिनु पर्यो।
तर सुनिश्चितता हुनु पर्यो, सुनिश्चित। तपाईँहरू त जुन किसिमको आशावादी उत्साह हुनपर्ने हो, यो नीतिगत हिसाबमा चाहिँ नैराश्यता भएको कि जस्तो पाएँ मैले।
त्यो होइन, नैराश्य त यति धेरै समस्याहरू भोगेर आयौँ अहिलेसम्म, तर अब भनेको ल हिजोको दिनमा बिजुली चाहिहालेको हो कि चाहेको थिएन भन्ने सरकारलाई पनि आफू कन्फर्म थिएन, किनभने त्यो बिजुली कहाँ लगेर बेच्ने भन्ने थियो।
हजुर।
तर अब त सम्पूर्ण कुरा क्लियर भइसक्यो, बिजुली किन्ने मान्छे पनि भइसक्यो, नेपालभित्र खपत गर्ने पनि थुप्रै के अरे इन्डस्ट्रीहरू पनि आइसके, व्यक्तिहरू पनि आइसके, घरमा पनि खपत हुन्छ र यो इन्डक्सनमा पनि खपत हुन्छ। तर त्यो स्पष्ट प्लान भइसकेपछि अब त सरकारले अगाडि बढ्ने दिन आइसक्यो।
एकदमै फास्ट ट्र्याकमा यी समस्याहरू सुल्झाउनु पर्ने हो नि त।
म त्यही भएर भन्छु, यो त 24 घन्टा काम गर्नुपर्छ, नेपाल सरकारले पनि काम गर्नुपर्छ, माननीय मन्त्रीज्यूहरूले पनि काम गर्नुपर्छ। र अर्को कुरा के छ भने यति ठुलो विकास गर्दै जाँदाखेरि कहिलेकाहीँ नेपाल सरकारले एक्लै गरेर पनि नहुन सक्छ, सम्पूर्ण पोलिटिकल पार्टीहरूले एक ठाउँमा आउनुपर्छ, उच्च स्तरीय सहमति बनाउनुपर्छ, उच्च स्तरीय कमिटी बनाउनुपर्छ र उहाँहरूले पनि सबै राजनीतिक दलले चाहिँ अबको लगानी गर्ने सेक्टर भनेको जलविद्युत हो, तपाईँहरूले लगानी गर्नुपर्छ र गाउँ गाउँमा लगानी गर्ने वातावरण चाहिँ बनाउनुपर्छ भनेर पोलिटिकल पार्टीहरूले पनि कन्भिन्स गर्नुपर्छ आफ्ना कार्यकर्ताहरूलाई, नेपाली जनताहरूलाई। त्यो भयो भने हुन्छ, नत्र भने कस्तो भने सरकारले गर्छ, अर्को अपोजिसनहरूले सधैँ विरोध गर्ने, अनि त्यसपछि सरकार बाहिर गएपछि फेरि अहिले बसेकोले आफैले विरोध गर्ने खालको वातावरण भएन।
फेरि आफैले विरोध गर्न थाल्ने।
अब भनेको अबको 12 वर्ष अथवा 2035 सालसम्म विकासको एजेन्डा लिएर अगाडि बढौँ। सबै पोलिटिकल पार्टी, सबै नेपाल सरकारले त अब बढिरहेको छ, नेपाली जनता पनि, र सरकारले गर्नुपर्ने लगानी मैत्री वातावरण बनाइदिने काम सरकारले गर्ने, सुरक्षाको वातावरण सरकारले गर्ने। र हामी किनभने नेपालभरिका पैसा लगानी जुटाएर कुनै एउटा गाउँमा एउटा खोलामा गएर लगानी गर्दै गर्दाखेरि त्यो मान्छे सुरक्षित महसुस भएन अथवा प्रोजेक्ट सुरक्षित छैन भने लगानी गर्दैन।
पक्कै पनि।
त्यसले गर्दाखेरि सरकारले त्यसलाई विश्वस्त दिलाउने गर्यो भने साँच्चै नै यो देश सम्भव छ। अब 10 वर्षमा हामीले सोचे जस्तो देश हुन्छ र हामीले सोचे जस्तो आर्थिक अवस्था हुन्छ। र म त के भन्छु भने यति धेरै प्रोजेक्टहरू बनिसकेपछि हामीले सर्टेन टाइममा सरकारलाई बुझाउनुपर्छ भन्ने छ यो, होइन। कसैको 30 होला, कसैको 40, कसैको 50 वर्ष होला, 85 वर्ष धेरै वर्ष होइन।
हजुर।
त्यसपछि सबै प्रोजेक्टहरू सरकारको भइसकेपछि कल्पना गरौँ सरकार कति धनी हुन्छ, होइन। आज त माग्नेको देश भन्छौँ हामी, त्यतिखेर हामीले दिनेको देश हुन्छौँ, गल्फ कन्ट्री जस्तै हुन्छ, किनभने त्यति धेरै आम्दानीको स्रोत हुन्छ सरकारसँग। त्यस कारणले गर्दा यो त हामीले भनेको केही समयको लागि बनाउने, आफ्नो पैसा लगानी उठाउने, त्यस कारण सरकारलाई नै बुझाउने भन्ने हुन्छ। लगानी उठ्छ उठ्दैन थाहा हुँदैन। कतिपय अहिले सरकारका नीतिका कारणले गर्दाखेरि कतिपय प्रोजेक्टले त 30 वर्ष पनि साउ ब्याज तिर्दैनन्, त्यही पनि हामीले सरकारलाई बुझाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि सरकार अब गम्भीर भएर अगाडि बढ्नुपर्छ। सरकारलाई हामी प्राइभेट सेक्टरहरू साथ दिनलाई हामी तयार छौँ, तर सरकारले पनि निजी क्षेत्र चाहिन्छ भनेर सरकारले सँगसँगै अगाडि बढेर लग्यो भने मलाई चाहिँ असम्भव जस्तो लाग्दैन। सरकारले सोचेका कुरा र हामीले देखेका सपना पुरा हुन्छ।
जस्तो यो जुन सम्झौता भयो, यो सम्झौतामा भारत सरकारले, भारतीय पक्षले जुन किसिमको कूटनीति र स्वार्थ, अलिकति स्वार्थ प्रेरित हो कि भन्ने जस्तो पनि छनक देखिन्छ कि उसले के पनि भनेको छ भने घुमाउरो पाराले तेस्रो देश अर्थात् चीनलाई नै भनौँ न, चीनबाट आएका चिनिया कामदार, चिनिया ठेकदारले काम गरेको कुनै पनि प्रोजेक्टको विद्युत चाहिँ उसले नलैजाने जुन देखाएको छ छनक, यसले हेर्दा त फेरि कहीँ कतै नेपालको विद्युत उत्पादन भयो भने भोलि नकिन्ने, विभिन्न अवरोधहरू खडा हुने जस्ता कुराहरू पनि आउला कि भन्ने संशय पनि छ।
छ त्यो के छ भने जस्तो भारतले भनिराख्यो कि भन्ने खालको थियो, त्यही कुरा प्रधानमन्त्रीले अस्ति भर्खरै भन्नु पनि भयो, यो कुरा उठिरहेको छ, तर हामी यसलाई चाहिँ हटाउनको लागि प्रयासरत छौँ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो अस्ति भर्खरै। र वास्तवमा के छ भने भारत र पाकिस्तानले लगानी गरेको उसले किन्दिनै भनेर अब भनौँ न डाइरेक्टली भने जस्तै भनौँ न, अब यो सबै चीन र पाकिस्तानले लगानी गरेको कुराहरू किन्दिनँ भन्ने खालको कुरा छ।
चीन र पाकिस्तानले।
र अहिले हेर्दाखेरि बजारमा हामीसँग त्यति डराउनु पर्ने स्थिति छैन। चाइनिजले लगानी गरेका प्रोजेक्टहरू त्यस्तो धेरै छैनन् हामीसँग। 10, 50, 60 मेगावाटका भनेको त्यो नेपाल
भनेपछि ती परियोजनाहरूमा नेपाली कामदारहरू नै छन् कि भारतीय कसो?
होइन, यस्तो ती परियोजनाहरू नेपालभित्रै खपत हुन्छ नि। नेपालभित्र खपत गर्नको लागि त जसुकै
चिनियाहरू संलग्न भएको परियोजनाको चाहिँ नेपालमा नै।
होइन नेपालमै खपत गर्न सकिन्छ। 13,000 मेगावाट त नेपालमा खपत गर्ने भनेको छ भनेपछि विदेशीहरूले होइन, त्यही त भनौँ न, जस्तो
त्यो त लक्ष्य हो नि त, तर अहिले त त्यो अहिले झट्टै त 13,000
अहिले पनि त 2000 मेगावाट त 12 महिना हाम्रो त खपत हुन्छ होइन। अब त्यही अनुसारले गर्दाखेरि होइन, त्यसपछि त 12 वर्षमा त होइन, 12 वर्षमा त अब सरकारले त खपत आजै पनि त धेरै बिजुली माग्छ नि।
2,000 र 13,000 को बिचमा त 11,000 हुन्छ। 11,000 कसरी जेनेरेट गर्ने माग?
सरकारले ट्रान्समिसन लाइन बनाउन नसकेर पुर्याउन नसकेर नि यो भएको। त्यसले गर्दा खपत कसरी गराउनेतिर जाने हो। र अर्को कुरा हामीलाई भोलिको दिनमा चाइनिजै लगानीकर्ता चाहिन्छ भन्ने खालको एकदमै त्यो छैन। अहिले संसारमा थुप्रै देशका लगानीकर्ताहरू छन्, किनभने यहाँ अमेरिकनहरूले लगानी गरेका प्रोजेक्टहरू पनि छन्, त्यसको बिजुली पनि किनिरहेको छ। त्यसले गर्दा हामीलाई भारतलाई बेच्नको लागि हामीलाई चाइनाकै, हामीलाई पाकिस्तानकै लगानी चाहिन्छ नै भनेर एकदमै उनीहरूको फेभरमा बस्नुपर्छ भन्ने छैन। हामी नेपालीहरूले पनि थुप्रै बिजुली उत्पादन गर्न सक्छौँ, भारतीय लगानीकर्ताहरू पनि थुप्रै आउन सक्छन्। र अहिले विश्वका धेरै देशका लगानीकर्ताहरू, किनभने ग्रिन इनर्जीमा लगानी गर्नको लागि थुप्रै देशका लगानीकर्ताहरू उत्सुक छन्, आतुर छन् र थुप्रै देशका ब्याङ्कहरू चाहिँ ग्रिन इनर्जीमा लगानी गर्नै पर्ने उनीहरूलाई बाध्यता व्यवस्था छ। त्यसले गर्दाखेरि लगानी गर्नलाई आतुर छन्। र अर्को कुरा, भारतमा आज पनि 50% भन्दा बढी चाहिँ कोलबाट उत्पादन भएका बिजुली उत्पादन गर्दैछ। उसले चाहिँ त्यसलाई 2070सम्म पुरै हटाउँछु भनेर भनेको छ। त्यसले गर्दाखेरि उसलाई पनि बाध्यता छ, बिजुली किन्नै पर्ने बाध्यता छ र किन्छ पनि। तर सबभन्दा ठुलो कुरा उसले किन्छ भनेर बसेर मात्रै हुँदैन, हामीले उत्पादन चाहिँ गर्नु पर्यो। उत्पादन गरेर अगाडि बढेर हामी पनि तयार भएर बस्यौँ भने उसले किन्छ।
किन्छ।
र यदि हामीले उत्पादनतिर चाहिँ जोड दिएन, भारतले त किनिहाल्छ भनेर बस्यौँ भने उसैले नै अल्टरनेटिभ सोर्सहरू निकाल्न सक्छ, अल्टरनेटिभ एनर्जीहरूको बारेमा सोच्न थाल्छ होइन। त्यसले गर्दाखेरि हामीले उत्पादनमा जोड दिनु पर्यो। नेपाल सरकारले उत्पादनमा जोड दिनको लागि के के नीति नियमहरू परिवर्तन गर्नुपर्छ गर्नु पर्यो। र सबभन्दा ठुलो कुरा म त अझै पनि भन्छु, नेपाली जनता, नेपाली प्राइभेट सेक्टरलाई चाहिँ लगानी गर्नको लागि सरकारले आह्वान गर्नु पर्यो, अब यो क्षेत्रमा आउनुहोस्, विकास गरौँ, सँगै अगाडि बढाएर अगाडि जाउँ भन्ने खालको त्यो खालको वातावरण क्रिएट गर्यो भने मलाई लाग्दैन इम्पोसिबल छ भन्ने लाग्दैन मलाई।
हस् हस्, महत्त्वपूर्ण संवादको लागि धेरै धन्यवाद।
हस्, thank you very much for.
दर्शकवृन्द, आज हामीले नेपालमा अबको 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन र यसको निर्यात कति सम्भव छ, यसको सम्भावनाको आधारहरू के के हुन्, यिनै विषयमा केन्द्रित भएर स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीसँग संवाद गर्यौं। उहाँसँगको यो संवाद सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।